दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। यति बेला मुलुक निर्वाचनमय बनेको छ। मुलुकका पुराना र नयाँ सबै खाले दलहरू चुनावी मैदानमा उत्रिएका छन्। फेरि पनि उनीहरूले उठाउने मुद्दाका बारे नेपाली जनमा त्यति धेरै चासो देखिँदैन। विशेष गरी समाज अगाडि बढ्नका लागि अथवा देश उन्नत हुनका लागि सञ्चारको महत्त्व कति छ भनिरहनु पर्दैन। हाम्रा राजनीतिक दलहरूले प्रेस स्वतन्त्रता र अभिव्यक्तिका बारे चुनावी मुद्दा बनाउँदा हुन् कि बनाउँदैनन् होला, यो विषय त्यति बहसको विषय पनि बन्दैन। प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता सुनिश्चित भएन भने हाम्रो जीवन कस्तो हुन्छ होला, कल्पना गर्नुहोस् त। आजको कार्यक्रममा हामी चुनावमा होमिएका राजनीतिक दलहरूले प्रेस स्वतन्त्रता र अभिव्यक्तिका प्रति कस्तो प्रतिबद्धता जनाइराखेका छन् अथवा आजसम्मको अवस्थामा कुन चाहिँ राजनीतिक दलले प्रेस स्वतन्त्रता र अभिव्यक्तिलाई संरक्षण गर्दै आइराखेको छ, मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहन्छौँ र कुराकानी गर्छौँ। कुराकानीका लागि एकजना वरिष्ठ पत्रकार एवं नेपाल पत्रकार महासङ्घका निवर्तमान अध्यक्ष विपुल पोखरेललाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ विपुल पोखरेल, उहाँलाई स्वागत गरौँ। पोखरेलज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, चुनावमा राजनीतिक दलहरू रस्साकसी गर्दैछन् अथवा उनीहरूको व्यस्तता बढ्दो पनि छ। अनेकन मुद्दाहरूमाथि नेपाली समाजमा बहस हुन्छ, राजनीतिक दलहरूले पनि ती मुद्दाका बारे अपनत्व लिन्छन्। दलहरूले उठाउने मुद्दाहरूका बीचमा प्रेस स्वतन्त्रता र अभिव्यक्ति देखिन्छ कि देखिँदैन?
निश्चय नै। यो चुनावको बेला भनेको यो चुनावको एउटा महत्त्वपूर्ण स्टेक होल्डर राजनीतिक दल हो। उनीहरूको क्रियाशीलता र उनीहरूले उठाउने विषयहरू र उनीहरूको गाम्भीर्यता के कुरामा छ भन्ने आधारमा ती दलहरूले के गर्न चाहन्छन् भन्ने कुरा प्रकट हुन्छ। चुनावमा जित हार एउटा पक्ष हो, त्यो प्राविधिक कुरा होला। तर चुनाव यस्तो एउटा महत्त्वपूर्ण प्लेटफर्म हो जुन प्लेटफर्ममा को कस्तो छ, कसको कद के छ, त्यसले अवसर पायो भने यो मुलुकलाई, यो समाजलाई र यो समाजका मुद्दाहरूका सन्दर्भमा आफ्नो प्रस्तुति कस्तो गर्न सक्ला भनेर अनुमान लगाउन पनि सकिन्छ। त्यस कारण यो नितान्त यो अङ्कगणितको खेल मात्रै निर्वाचन होइन र निर्वाचन एउटा चाहिँ तपाईँको राजनीतिक दलहरूको सम्पूर्ण रूपमा उनीहरूको परिचय प्रदर्शन गर्ने चाहिँ तपाईँको प्लेटफर्म हो। त्यस अर्थमा यहाँले भने जस्तै अहिले कस्ता मुद्दाहरू कुन दलले कसरी उठाइराखेका छन् भन्ने सन्दर्भको जति बहस हुनुपर्ने थियो नागरिक तहमा त्यति हुन सकेका छैन, त्यो हुनुपर्छ। र जहाँसम्म प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको सन्दर्भको कुरा गर्ने हो, यो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता हुन्थेन भने दलहरूले आफूलाई नै यसरी आफ्ना एजेन्डाहरू लिएर जनताका माझमा उपस्थित हुन सक्थेनन्, होइन? भनेपछि अधिकारहरूको स्वतन्त्रताहरूको पनि एउटा छाता स्वतन्त्रता हो अभिव्यक्ति स्वतन्त्रता भनेर पनि एउटा फिलोसफरहरूले भन्ने गर्दछन्। त्यसले गर्दाखेरि नागरिकलाई अभिव्यक्त हुनका लागि खुला वातावरण चाहिन्छ भन्ने कुरामा राजनीतिक दलहरू कति गम्भीर छन् भन्ने कुरा उनीहरूको मेनिफेस्टोको आधारमा, उनीहरूको उत्पत्तिकालदेखि आजसम्मको कर्मका आधारमा हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। र त्यो आधारमा हेर्दै गर्दाखेरि नेपालका राजनीतिक दलहरूले प्रेस स्वतन्त्रताको सन्दर्भमा चर्का कुरा त गर्छन्, तर त्यो प्रेस स्वतन्त्रताको, अभिव्यक्ति स्वतन्त्रताको पनि अनुकूलता खोज्ने, आफूले जे पनि बन्न पाउने, जे पनि गर्न पाउने, तर आफूमाथिको प्रहारका लागि अभिव्यक्ति प्रेस स्वतन्त्रता चाहिँ प्रयोग नभइदिए हुन्थ्यो भनेर चाहना राख्ने, नहोस् भनेर चाहिँ तपाईँको रोक्नका लागि कानुनी निर्माण गर्ने सन्दर्भका परिघटनाहरू पनि यो बिचमा हामीले भोग्यौँ। त्यसले गर्दा अभिव्यक्ति स्वतन्त्रता भनेको सबैको बोल्न पाउने, अभिव्यक्ति हुन पाउने स्वतन्त्रता हो भन्ने भन्दा पनि मेरो आफूलाई लागेको कुरा र अरूलाई आलोचना गर्न पाउने अधिकार मात्रै हो भन्ने ढङ्गले पनि बुझिन्छ कि बुझाइएको छ कि अथवा राजनीतिकहरूले त्यसरी बुझाएका छन् कि भन्ने एउटा चाहिँ तपाईँको सन्देश छ। पत्रकार महासङ्घको नेतृत्वमा बसेर हेर्दै गर्दाखेरि पनि राजनीतिक दलहरूको चाहना चाहिँ त्यही देखिने, किनभने सत्तामा गएपछि चाहिँ कानुन बनाएर अभिव्यक्ति स्वतन्त्रतालाई कसरी
भनेको प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताप्रति राजनीतिक दलहरू प्रष्ट छैनन्।
चाहिन्छ भन्छन्, तर सापेक्षतामा त्यसको व्याख्या गरिन्छ कि आफ्ना लागि चाहियो, होइन, त्यो चाहिँ आफूलाई खबरदारी गर्ने भनौँ अथवा आलोचना गर्ने अधिकारका रूपमा अर्काले भरसक प्रयोग नगरिदिए हुन्थ्यो भन्ने ढङ्गको चाहिँ तपाईँको शर्तिया प्रेस स्वतन्त्रता, शर्तिया सशर्त तपाईँको चाहिँ अभिव्यक्ति स्वतन्त्रताको पक्षमा दलहरू उभिन्छन् भन्ने देखिन्छ। यति हुँदाहुँदै पनि हामीले एउटा कुरा के हो भन्दाखेरि प्रष्ट रूपमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ हामीले सङ्कुचित गर्छौँ, यसको अगेन्स्टमा उभिन्छौँ भन्ने तागत ल्यागत चाहिँ तपाईँको कुनै पनि राजनीतिक दलले राख्न चाहिँ सक्दैन। त्यो चाहिँ फेरि के हो भने प्रेस स्वतन्त्रताको पक्षको आन्दोलनको छ, निश्चित रूपमा कन्जुसाइ छ, त्यसलाई आफ्नो अनुकूलतामा व्याख्या होस् भन्ने चाहना पनि छ।
प्रेस स्वतन्त्रताका प्रति उनीहरूको कन्जुस्याइ चाहिँ प्रष्ट छ, अब अहिले प्रेस स्वतन्त्रता तथा अभिव्यक्ति जुन अवस्थामा छ, जुन ढङ्गको प्रेस स्वतन्त्रता र अभिव्यक्ति हामीले प्रयोग गरिराखेका छौँ, यो अवस्थितिसम्म आइपुग्नका लागि कुनै विशेष राजनीतिक दलको विशेष योगदान छ कि होइन? यो नियमित आकस्मिकताका कारण यहाँसम्म प्रेस स्वतन्त्रता आयो।
होइन होइन, यसमा त तपाईँको हामी सत्य बोल्नै पर्छ। नेपालको पहिलो राजनीतिक आन्दोलन, पहिलो राजनीतिक क्रान्ति जुन 7 सालको क्रान्ति भनेर हामीले चाहिँ आधुनिक नेपालको इतिहासमा पढ्छौँ र त्यो इतिहासको तपाईँको अध्ययन गर्ने जो कोहीले पनि थाहा पाउने कुरा के हो भन्दाखेरि त्यति बेलाको आन्दोलनको मुख्य एजेन्डा भनेको नागरिकले बोल्न पाउने अधिकार, नागरिक आफूलाई अभिव्यक्त गर्न पाउने अधिकारका लागि 7 सालको क्रान्ति भएको थियो भनेर तपाईँको त्यो चाहिँ तपाईँको हामीले पढ्न पाउँछौँ। त्यसकारण 7 सालको क्रान्तिको नेतृत्व गरेका कारणले नेपाली काङ्ग्रेसले जुन प्रारम्भदेखि होइन आफ्नो राजनीतिक गतिविधि प्रारम्भ गर्दाखेरि नै अभिव्यक्ति स्वतन्त्रतालाई जुन ढङ्गले चाहिँ तपाईँको एउटा प्रमुख एजेन्डाका रूपमा स्थापित गर्यो र सँगसँगै प्रेस स्वतन्त्रतालाई पनि एउटा तपाईँको उदारवादी लोकतान्त्रिक पार्टीहरूले चाहिँ तपाईँको ग्रहण गर्ने आधारभूत सिद्धान्तमा पर्छ प्रेस स्वतन्त्रता पनि। त्यसले गर्दा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताले जुन काङ्ग्रेसले आफ्नो स्थापनाकालदेखि राणा विरुद्धको क्रान्तिको एजेन्डा के भन्ने तय गर्ने सन्दर्भमै त्यति मात्रै होइन कि अझ काङ्ग्रेसले आफ्नो पार्टीको झन्डामा 4वटा तारा राखेको छ र एउटा तारालाई चाहिँ अभिव्यक्ति स्वतन्त्रताको पर्यायको रूपमा चाहिँ उसले चाहिँ परिभाषित पनि गरेको छ। भने त्यो 7 सालको पहिलो नेपालको राजनीतिक क्रान्तिबाटै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता एजेन्डा बनेर आएको छ, नागरिकको अधिकार हो भनेर आएको छ र त्यही अधिकारलाई परिवर्तित संविधानहरूले चाहिँ तपाईँको संविधानहरूमा त्यसको प्रतिबिम्बित पनि गरेर अहिले हामी हाम्रो अधिकार हो भनेर आएका छौँ। त्यसले गर्दा यसलाई मुखरित गरेको 7 सालको क्रान्ति हो। त्यसले गर्दा त्यो क्रान्तिको नेतृत्व गर्दा नेपाली काङ्ग्रेसले गरेको कारण प्रेस तथा अभिव्यक्तिको स्वतन्त्रताको सन्दर्भमा काङ्ग्रेसको चाहिँ तपाईँको डिएनए नै अहिलेसम्म पनि त्यही आएको छ होइन। त्यो कुरा छोड्यो भने काङ्ग्रेसको एउटा मौलिक चरित्र नै रहँदैन, किनभने एउटा लिबरल डेमोक्रेटिक पार्टीले आफ्ना फन्डामेन्टल प्रिन्सिपलहरूबाट आफूलाई टाढा राख्यो भने उसको तपाईँको औचित्य त समाप्त भएर जान्छ। त्यसकारण प्रेस तथा अभिव्यक्तिको स्वतन्त्रताको सन्दर्भमा कन्जुसाइ गरेका छन्, प्र्याक्टिसमा केही समस्याहरू छ, अन्य राजनीतिक दलहरूको सन्दर्भमा सिद्धान्तमा पनि केही समस्या छ। जनवादी केन्द्रीयताको अभ्यास गर्नुपर्छ भन्ने कम्युनिस्टहरूले प्रेस स्वतन्त्रतालाई कतिसम्म सम्मान गर्न सक्लान् सैद्धान्तिक रूपमा, व्यवहारमा के गरिराखेका छन्, सत्तामा कम्युनिस्टहरू रहँदाखेरि चाहिँ ड्राफ्ट भएका कानुन के अरे यो मिडियासित रिलेटेड कानुनहरूमा कतिको चाहिँ तपाईँको सङ्कुचन देखिएको थियो, यी सबै प्र्याक्टिसेसहरूले चाहिँ तपाईँको शङ्का गर्ने ठाउँ देखाउँछ। तर काङ्ग्रेसले चाहिँ तपाईँको काङ्ग्रेसको जुन डिएनए हो उसको प्रारम्भदेखि चाहिँ एउटा एजेन्डा बनेको छ प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसले आफ्नो मौलिक क्यारेक्टरलाई जोगाउने हो भने आफ्नो जुन तपाईँको एउटा स्थापनाकालदेखिको जुन एउटा जुनुन भनेर भन्छ एउटा लक्ष्यलाई चाहिँ उसले नबिर्सिने हो भने प्रेस तथा स्वतन्त्रताको उच्चतम अभ्यास भएको समाज निर्माणको ठाउँसम्म त्यो काङ्ग्रेसको मिसनले पुर्याउँछ भनेर भन्दाखेरि चाहिँ कुनै कन्जुसाइ आउँदैन।
काङ्ग्रेसको मिसनले प्रेस स्वतन्त्रता र अभिव्यक्तिको उच्चतम बिन्दुमा पुर्याउँछ र पुर्याउनु पर्छ, यो अभिष्ट राख्नुभयो तपाईँले। काङ्ग्रेसका क्रियाकलाप अथवा काङ्ग्रेसले लिपिबद्ध गर्ने दस्तावेजहरूमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता कतिको बलियो देखिन्छ? तपाईँले भनेको जस्तो उसको मौलिक चरित्र कतिको प्रष्ट देखिन्छ?
होइन, उसको घोषणापत्रहरूमा उसको चाहिँ आफ्नै चाहिँ तपाईँको के अरे मेनिफेस्टोदेखि लिएर उसले तयार गर्ने डकुमेन्टहरूमा काङ्ग्रेस चुकेको भनेर मैले भन्न सक्ने ठाउँ छैन। तर के भन्दाखेरि सत्ताको अभ्यास गर्दै गर्दाखेरि अन्य राजनीतिक दलहरूसँगको एउटा नेगोसिएसनका सन्दर्भमा कतिपय ठाउँहरूमा यत्तिको प्रावधानमा त काङ्ग्रेसले असहमति राखेको भए हुन्थ्यो भन्ने कुरा प्र्याक्टिसको सन्दर्भमा पटक पटक चुकेको छ।
भनेको व्यवहारमा काङ्ग्रेस चुक्यो।
संसदमा गएका मिडिया रिलेटेड कानुनहरूको सन्दर्भको कुरामा चाहिँ काङ्ग्रेस चुकेको छ। जस्तो तपाईँलाई भनौँ न, हामीले यो के अरे जेनजी मुभमेन्ट भनेर भनिराखेका छौँ 23-24 को, र त्यति बेलाको चाहिँ मुख्य युवाहरूको चाहिँ तपाईँको तरुण किशोरहरूको चाहिँ माग के थियो त भन्दाखेरि सोसियल मिडियासँग हाम्रो एप्रोच सहज होस् भन्ने नै थियो। त्यो सरकारमा काङ्ग्रेस पनि थियो नि त, काङ्ग्रेसभित्र एउटा मत त बनिराखेको थियो होइन, यो फेसबुक सेसबुक यो सोसियल मिडिया बन्द गर्न हुँदैन भनेर भनिराखेको थियो, तर त्यो के अरे डिसिसिभ ढङ्गले त्यसले हस्तक्षेप गर्न सकेन त्यो मान्यताले। त्यसले गर्दा काङ्ग्रेस पनि सरकारमा सहभागीका कारणले प्र्याक्टिसको सन्दर्भमा त चुक्यो भन्नु पऱ्यो नि त।
किन मत जोगाएर राखे पनि कहिलेकाहीँ निर्णय गर्ने ठाउँमा आफ्नो चाहिँ हस्तक्षेपकारी उपस्थिति जनाउन नसक्दाखेरि, त्यस्तै कानुनका ड्राफ्टहरू सन्दर्भमा पनि मत राख्दै गर्दाखेरि पनि त्यो ड्राफ्ट गर्ने ठाउँसम्म आफ्नो हस्तक्षेपकारी चाहिँ तपाईँको उपस्थिति जनाउन नसक्दाखेरि काङ्ग्रेसलाई पनि चाहिँ तपाईँको व्यवहारमा उसले प्र्याक्टिस गर्दै गर्दाखेरि कहीँ कहीँ चुक्यो भनेर भन्दाखेरि उसप्रति लान्छना लगाएको हुँदैन, त्यो सत्य हो। किनभने म नेतृत्वमै बसेर हेर्दै गर्दाखेरि म काङ्ग्रेससँग पनि पटक पटक छलफल गरेको छु। तपाईँहरूको प्रिन्सिपल, तपाईँहरूको झन्डाको एउटा ताराको मर्ममाथि तपाईँहरूको प्रहार भइराख्यो भन्दाखेरि उहाँहरूले प्रिन्सिपल्ली मसँग सहमत राख्नुभयो। तपाईँले उठाएको एजेन्डा अथवा पत्रकार महासङ्घले उठाएको एजेन्डामा हाम्रो पनि समर्थन छ, हामी आँखा चिम्लेर तपाईँको एजेन्डालाई साथ दिन्छौँ पनि भन्नुभयो। उहाँहरूलाई कन्भिन्स गर्न सजिलो भयो, तर किन अन्य पार्टीहरूका सन्दर्भमा कन्भिन्स गर्न पनि गाह्रो भयो। होइन, छाडा भयो, रोक्न त पर्छ, नियमनले मात्रै पुग्दैन, नियन्त्रण गर्नुपर्छ भनेर अन्य दलका नेताहरूले चाहिँ बहस गर्नुभयो हामीसँग, होइन, सङ्कुचन गर्नुपर्छ, तपाईँहरूले उदारताको नाममा चाहिँ अराजकता ल्याउन थाल्नुभयो भनेर उहाँहरूसँग प्रशस्त बहस गर्नु पऱ्यो। तर काङ्ग्रेससँग छलफल गर्दै गर्दाखेरि चाहिँ तपाईँहरूको प्रिन्सिपलसँग चाहिँ यो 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 मिल्छ कि मिल्दैन भन्नुहोस् त भन्दाखेरि उहाँहरूले चाहिँ सजिलै एग्री गरेर तपाईँहरूको एजेन्डासँग हामी छौँ भनेर भन्नुभयो। त्यसले गर्दा डिएनएमा शङ्का गर्ने ठाउँ छैन। काङ्ग्रेसको प्रिन्सिपल र उसले चाहेको लक्ष्य जुन जुन समाज निर्माण गर्छु भनेर काङ्ग्रेसले चाहेको छ र उसले आफ्नो प्रिन्सिपलको जगमा त्यो समाज निर्माण गर्यो भने त्यो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको हामीले उच्चतम अभ्यास गर्न पाउँछौँ भन्ने कुरामा म आजका दिनमा पनि ढुक्क छु, होइन। तर अन्य दलहरूको सन्दर्भमा सशर्त तपाईँको भन्यो अराजक भयो, यसलाई त रोक्नु पऱ्यो। रोक्ने त तपाईँको एजुकेसनले रोक्ने हो, रोक्ने त तपाईँको शिक्षा मार्फत रोक्ने हो, अरू ढङ्गको चाहिँ तपाईँको मिडिया लिटरेसीको अन्य अन्य प्रक्रिया मार्फत रोक्ने हो।
पोखरेलज्यू, यहाँले यसो
तर के भने राज्यले नियन्त्रण गरेर रोक्ने भन्ने कुरामा चाहिँ काङ्ग्रेसका मान्छेहरू चाहिँ एग्री भएको देखिँदैन।
भनिरहँदा प्रेस स्वतन्त्रता अथवा अभिव्यक्तिको दुरुपयोग हामी जस्ता नागरिकबाट अथवा समाजबाट भएको छ कि छैन त?
होइन, एक त सूचना र अभिव्यक्तिको दुरुपयोग हुन्छ भन्ने प्रिन्सिपलसित म सहमत छैन, होइन। तपाईँबाट प्राप्त गर्ने सूचनाको मिसयुज हुन सक्दैन। मैले आफूले बोल्ने कुराको मेरो मुख र जिब्रोले चाहिँ दुरुपयोग गर्छन् भन्ने कुरा मेरो मनस्थितिले, मानसिकता जसले मलाई बोल्न प्रेरित गर्छ त्यसले दुरुपयोग गर्छ भन्ने म मिल्दैन। तर के भन्दाखेरि मैले मेरो अधिकार प्रयोग गर्दै गर्दाखेरि मैले जे अभिव्यक्त आफूलाई मेरो मुखबाट मैले आफूलाई अभिव्यक्त गर्छु, तपाईँले त्यही कुरा मुखबाट अभिव्यक्त गर्दाखेरि म त्यसबाट चाहिँ तपाईँको पीडित हुन्छु कि हुन्न भन्ने सोच्ने एउटा विवेकपूर्ण चाहिँ तपाईँको अभ्यास चाहिँ हामीले गर्नुपर्छ। त्यो अभ्यास गर्ने सन्दर्भमा चाहिँ कतै कतै हाम्रो समाज चुक्दै गएको हो कि भन्ने क्वेसन गर्न सक्ने ठाउँ चाहिँ छ व्यवहारमा। र आलोचनालाई नै चाहिँ तपाईँको चाहिँ सबैभन्दा ठुलो के अरे हतियार ठान्ने, होइन, त्योमा पनि अझ घृणाजन्य अभिव्यक्तिहरू दिएपछि वाहवाही कमाउने, होइन। त्यसपछि चाहिँ तपाईँको एउटा भनौँ न अध्ययन र एउटा सामान्य तपाईँको बेसिक चाहिँ तपाईँको इन्फर्मेसन बिना नै तपाईँ सबैलाई एउटै घानमा हालिदिने, जस्तो छ नि अहिले चोर डाका फटाहा दलाल सबै एक हुन् भन्ने चाहिँ तपाईँको एउटा न्यारेटिभ बनाइन्छ, होइन। चोर फटाहा भनेको चाहिँ तपाईँको कानुनले कन्ट्रोल गर्न सक्ने हो, दलाल भनेको चाहिँ तपाईँको ब्रोकर्स भनेको एउटा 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 तपाईँको लाइसेन्स लिएर एउटा एउटा पेसा नै हो नि त। पर चोर र दलाल एकै हुन् भनेर चाहिँ तपाईँको जुन न्यारेटिभ बनाइदिने कुरा छ, होइन, यसले गर्दाखेरि चाहिँ हाम्रो समाजमा एउटा एउटा घृणाजन्य अभिव्यक्ति, अरूलाई आलोचना मात्रै गर्ने के अरे एउटा कल्चर जुन बढेको छ, यसलाई नियन्त्रण गर्नुपर्छ। तर राज्यले कानुन बनाएर डन्डा लगाएर नियन्त्रण गर्छु भन्यो भने फेरि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको मर्ममाथि प्रहार हुन्छ। किन भन्नुहुन्छ भने तपाईँले चिच्याएर अहिले चाहिँ तपाईँको घृणाजन्य अभिव्यक्ति दिनुभयो भने त्यो सुनिन्छ, तर तपाईँ एकजनालाई चिच्याएर घृणाजन्य अभिव्यक्ति दिँदाखेरि यो समाजले चाहिँ तपाईँको एक किसिमले पोल्युसन फिल गर्छ। तर तपाईँसित सँगसँगै रहेको सराउन्डिङ 6 जना जस्तो नम्र बोलिराखेका हुन्छन्, तपाईँ एकजना बोलेको आधारमा अब बोल्न पाइन्न भनेर चाहिँ तपाईँको कानुन बनाइदिँदै गर्दाखेरि बाँकी 100 जनालाई पर्ने असरको बारेमा पनि सोध्नु पर्यो। त्यसले गर्दाखेरि हामीले समाजलाई एजुकेट गर्ने अन्य क्षेत्रहरू छन्, कानुनै बनाएर डन्डा लाएर चाहिँ तपाईँको अभिव्यक्ति नियन्त्रण गर्छु भन्ने जुन एउटा लेफ्ट ओरिएन्टेड चाहिँ तपाईँको पार्लियामेन्ट्रीहरू सांसदहरूको चाहिँ एउटा धारणा देखिन्थ्यो भने होइन, समाजको यो जुन ढङ्गको एउटा क्यारेक्टर बन्दैछ, अराजक, अश्लील बोल्ने, घृणाजन्य अभिव्यक्ति दिने, अर्कालाई खुइलाउने, होइन, एउटा नेगेटिभ नेरेटिभ बनाउने सन्दर्भमा मात्रै क्रियाशील हुने जुन एउटा ट्रेन्ड छ, यसलाई रोक्न त अन्य अन्य उपायहरू पनि छन्, होइन। त्यो अन्य उपायको खोजी गरौँ जसले भन्छ त्यो डेमोक्रेट भयो, होइन नियन्त्रण गरौँ जसले भन्छ त्यसलाई हामीले चाहिँ तपाईँको डेमोक्रेटिक स्कुलिङबाट नआएको पात्र भनेर भन्दाखेरि।
निर्वाचनको सम्मुखमा हामीले यो संवाद गरिराखेका छौँ। राजनीतिक दलहरूले प्रेस स्वतन्त्रता तथा अभिव्यक्तिलाई आफ्नो चुनावी मुद्दा बनाउने कि नबनाउने?
निश्चित रूपमा यो त ध्रुव सत्य कुरा हो, किन बनाउनु पर्यो।
बनाउनु पर्यो।
यो त के नागरिक अधिकारको कुरा गर्ने हो भने, हामी नागरिकलाई बलियो बनाउनका लागि राजनीति गरेका छौँ भन्ने हो भने, नागरिक सबैभन्दा बलियो कति बेला हुन्छ भन्दाखेरि जति बेला उसले निर्धक्क आफ्नो मनमा लागेको कुरा भन्न सक्छ त्यति बेला नागरिक बलियो हुने हो।
तपाईँले भन्न सक्नुभयो भने तपाईँको स्वास्थ्यको समस्या भन्न सक्नुहुन्न, तपाईँले खान नपाएको कुरा गर्न सक्नुहुन्न, तपाईँको पीडाको कुरा गर्न सक्नुहुन्न। पनि तपाईँको समस्या भन्नका लागि पनि तपाईँको स्वतन्त्रता त के अरे अभिव्यक्ति स्वतन्त्रता तपाईँको त आधारभूत कुरा हो नि त। त्यसरी भने अधिकारहरूको पनि छाता अधिकार हो अभिव्यक्ति स्वतन्त्रता भनेर भनिन्छ। भने छाता अधिकारलाई चाहिँ नै तपाईँ हामीले डिस्करेज गरेर छाता अधिकारबाट आफूलाई स्किप गराएर छाता अधिकारले चाहिँ म भोलि मैमाथि आक्रमण गर्छ कि भने त्यससँग तर्सेर तपाईँ कुन नागरिकको कुन अधिकारको कुरा गर्नुहुन्छ? त्यसले गर्दा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको फेरि प्रेस स्वतन्त्रताको कुरा गर्दाखेरि त यसमा अझ प्रश्न हुनुपर्ने कुरा के छ भने मैले एउटा पत्रकारका कारणले गर्ने कर्ममाथिको निर्वाध प्रयत्न मात्रै प्रेस स्वतन्त्रतासित सम्बन्ध राख्दैन। एउटा नागरिकले आफूले चाहेको समाचार जुन सत्य र तथ्यमा आधारित होस्, सही सूचना पाउने चाहिँ तपाईँको जुन आकाङ्क्षा हो त्यो प्राप्ति गर्ने प्रोसेस पनि प्रेस स्वतन्त्रता हो। प्रेस स्वतन्त्र छ भने म एउटा नागरिकले सही सूचना प्राप्त गर्ने अवसर पाउँछु। त्यसकारण प्रेस स्वतन्त्रता पत्रकारको कर्म मात्रै होइन, नागरिकले सही सूचना पाउने कुराको सुनिश्चितताको प्रोसेस हो। त्यसकारण राजनीतिक दलहरू नागरिकको अधिकारको कुरा गर्ने हो भने नागरिकको तपाईँको लागि सबल बनाउने सन्दर्भको राजनीति म गर्छु भन्ने हो भने त त्यो प्रेस स्वतन्त्रता त नागरिकलाई बढी चाहियो।
अब यो भनिदिनुहोस्, आउँदै गरेको फागुन 21 को निर्वाचनमा राजनीतिक दलहरूले प्रेस स्वतन्त्रता र अभिव्यक्तिलाई कतिको जोड दिइराखेको पाउनुहुन्छ?
होइन, मैले भने दस्तावेजहरूका सन्दर्भमा पहिले पनि हामी नेपाली कांग्रेसको सन्दर्भको चर्चा गऱ्यौँ, अन्य दलहरूको दस्तावेजमा पनि प्रश्नै गरिहाल्नुपर्ने ठाउँ छैन। नियमनका नाममा नियन्त्रण गर्ने मनसाय लुकेको चाहिँ पाइन्छ। तर के भन्दा प्र्याक्टिस हामीले हेर्दै गर्दाखेरि दलहरू जुन कानुन बनाउने ठाउँमा पुगे र सबै दलको अगुवाईमा मैले त सञ्चार मन्त्रीहरूसँग फेस गरेँ, सञ्चार सचिवहरूसँग फेस गरेँ, सांसदहरूसँग फेस गरेँ, देख्दै गर्दाखेरि जसको चाहिँ तपाईँको यो प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता जसको डिएनएमा जोडिएर आएको छ, मैले अघि भनिसकेँ, फेरि व्याख्या गरिनँ, उनीहरूसँग बसेर छलफल गर्दाखेरि निष्कर्षमा पुग्न सहज भयो होइन। तर जसको डिएनएमा छैन, जनवादी केन्द्रीयताको कुरा होला, हामीले तपाईँको म के अरे पत्रकारिता पढाउने एउटा चाहिँ के अरे शिक्षक पनि भएर काम गरेको मान्छे हुँ। पत्रकारिताका सिद्धान्तहरूमा चाहिँ तपाईँको हामी चार सिद्धान्त भनेर पढ्छौँ, त्यसमा कम्युनिस्ट सिद्धान्तै पनि छ होइन। त्यसले जुन समाजलाई चाहिँ तपाईँको एकरो म्यासेज मात्रै दिने होइन, एउटा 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 सन्दर्भको मात्रै म्यासेज दिने जुन ढङ्गको स्कुलिङ डिएनएबाट आएको शक्तिहरू छन्, यद्यपि उनीहरूमा धेरै रूपान्तरण भएर चाहिँ तपाईँको डेमोक्रेटिक के अरे प्रोसेसहरूलाई उनीहरूले फलो गरिराखेका छन्, तर डिएनए भने त डिएनए हो नि त, मौकामा देखिन्छ नि त होइन। मौकामा देख्दाखेरि प्र्याक्टिसमा गएर गर्दाखेरि कानुन बनाउँदाखेरि कता कता त्यो देखिन्छ। त्यसले गर्दा मलाई डकुमेन्टमा कसैको प्रति शङ्का छैन आजका दिनमा होइन। कसैको घोषणापत्रमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता खुम्छ भने लेखिन्छ कि भनेर म तर्सेर बसेको छैन, कसैको घोषणापत्र आएको छैन। म उत्साहित के छु भने सबै पार्टीको घोषणापत्रमा होइन प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको सन्दर्भमा पोजिटिभै आउँछ भन्ने छ। तर लेखिएको कुरालाई कार्यान्वयन गर्ने सन्दर्भमा उदार मना होइन, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको उच्चतम सभ्य अभ्यास गर्ने सन्दर्भको चाहिँ तपाईँको एउटा सहयोगी दल को होला त भन्दाखेरि मलाई फेरि पनि जोडे डिएनएको बेसमा भन्दाखेरि नेपाली कांग्रेसले नै त्यो ठाउँमा पुर्याउँछ भन्ने कुरामा दुई मत राख्न जरुरी छैन। यसमा हामी चाहिँ तपाईँको अट्कलेर कुरा चपाएर बोल्न जरुरी छैन।
हजुर, विपुल पोखरेलज्यू, हामीले प्रेस स्वतन्त्रता तथा अभिव्यक्तिप्रति नेपाली राजनीतिक दलहरूको प्रतिबद्धतामाथि छोटो संवाद गऱ्यौँ। यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, दर्शक कार्यक्रम पुनः समाज हामीले नेपाल पत्रकार महासङ्घका निवर्तमान अध्यक्ष एवं वरिष्ठ पत्रकार विपुल पोखरेलसँग राजनीतिक दलहरू प्रेस स्वतन्त्रताप्रति कति प्रतिबद्ध छन् यो विषयमाथि केन्द्रित रहेर छोटो संवाद गऱ्यौँ। यो संवाद हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।